हेलो हाई सेवा सिमुना दर्शक नमस्ते, फेरि पनि म मेरो च्यानलमा आइसकेँ। आज पनि तपाईँहरू र तपाईँहरूकै डिमान्ड अनुसार भिडियो लिएर आएको छु। त्यो कुन देशको हो भन्दाखेरि क्रोएसियाको विषयमा चाहिँ डिटेल्स लिएर आएको छु र कसरी भिजा एप्लाई गर्ने र कुन कुन भिजामा तपाईँहरू जाँदा ठिक हुन्छ र कति दिनको भिजा लाग्छ र त्यहाँ गइसकेपछि तपाईँहरूले टिआरसी एप्लाई गर्नु मिल्छ मिल्दैन, त्यहाँपछि टिआरसी बनेपछि फ्यामिली लानु मिल्छ मिल्दैन र त्यहाँको कमाइ कस्तो हुन्छ र सेभिङ कस्तो हुन्छ, इन the फ्युचरको लागि तपाईँलाई कतिको चाहिँ फाइदा हुन्छ क्रोएसिया जानुभयो भने भन्ने विषयमा म तपाईँलाई विस्तृत जानकारी गराउँछु। र त्योभन्दा अगाडि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला भन्दै यो भिडियोलाई चाहिँ लाइक सेयर कमेन्ट गरिदिनु होला भन्दै अन्तिमसम्म स्किप नगरी हेर्नुहोला। क्रोएसिया एउटा युरोपियन कन्ट्रीभित्रको अहिले 2023मा सेन्जेनमा गाभिएर चाहिँ अहिले सेन्जेनको युनियन बनेको छ। त्यहाँको पैसा पहिला चल्ने भनेको तपाईँको कुना भन्थ्यो भने अहिले 2023मा सेन्जेन कन्ट्रीमा गाभिएपछि त्यहाँको करेन्सी भनेको अहिले युरोमा चल्नु थालेको छ। र अब जाउँ त्यहाँको बेसिक सेलरी। सेन्जेन कन्ट्री नभइकन 2022तिर त्यहाँको सेलरी तपाईँको 700 युरो थियो भने अहिले जब सेन्जेन कन्ट्री भयो, सेन्जेन कन्ट्री भइसकेपछि 840 युरो हुन गएको छ, ताकि पोर्चुगलको भन्दा माथि चाहिँ सेन्जेन कन्ट्री भइसकेपछि बेसिक सेलरी चाहिँ हाई भएको अवस्था छ। अब भिजातिर जाउँ, त्यहाँ कस्तो खालको भिजा चाहिँ तपाईँहरूलाई लाग्छ त भन्दाखेरि एउटा सर्ट टर्म भिजा, एउटा लङ टर्म भिजा है। सर्ट टर्म भिजा कस्तो हो त र लङ टर्म भिजा कस्तो हो त भनेर तपाईँहरूलाई कन्फ्युजन भएको होला, त्यो म भनिदिनेछु, ध्यान दिएर सुन्नु होला। र भिजाको प्रकार कति प्रकारको हुन्छ र तपाईँहरू कुन भिजामा जाँदा चाहिँ राम्रो हुन्छ भनेर म तपाईँलाई बताउने। सबभन्दा पहिला सर्ट टर्म भिजामा जाऊँ। सर्ट टर्म भिजा भनेको तपाईँले लाग्ने भिजा भनेको 90 डेजको हुन्छ। 90 डेजमा तपाईँ फर्किनु भयो भने ठिक छ र बस्नु चाहनुहुन्छ भने तपाईँले फेरि त्यहाँ भिजा चाहिँ एड गर्नुपर्ने हुन्छ। टोटली भिजा एड गर्दाखेरि 180 डेजको चाहिँ तपाईँले सर्ट टर्म भिजा पनि बस्नु चाहिँ पाउनुहुन्छ। सर्ट टर्म भिजामा बस्नुको फाइदा कि लङ टर्म भिजामा बस्नुको फाइदा छ भनेर म तपाईँलाई बताउँछु। सर्ट टर्म भिजाभन्दा हामीलाई बस्नको लागि चाहिँ लङ टर्म भिजाको आवश्यकता पर्छ, किनकि हामीले त्यहाँ टिआरसी एप्लाई गर्नु पर्यो, त्यहाँ भिजा निकालेर जानु पर्यो। हामी गइसकेपछि त्यतिकै गइँदैन, हामी स्टुडेन्टमा गइन्छ, टुरिस्ट भिजामा गइन्छ, तपाईँको वर्क पर्मिटमा गइन्छ। त्यो हुनाले गर्दाखेरि लङ टर्म भिजा चाहिँ हामीलाई एकदमै महत्त्वपूर्ण रहेको छ क्रोएसियामा। अब लङ टर्म भिजामा जाउँ। लङ टर्म भिजा भनेको चाहिँ के हो त भन्दाखेरि हामी 90 दिनभन्दा माथि बस्ने भिजा लङ टर्म भिजा भनिन्छ। त्यस्तो भिजाको लागि चाहिँ हामीले के को लागि चाहिँ कस्तो भिजामा जानको लागि चाहिँ हामीलाई लङ टर्म भिजा चाहिन्छ भन्दाखेरि विशेष गरेर हामी रोजगारीको सिलसिलामा जाने, वर्क पर्मिट झिकेर या बगेदा कन्ट्र्याक्ट साइन गरेर जाने भिजामा, अर्को अध्ययनको सिलसिलामा जाने भिजा है, हामी स्टुडेन्टमा गइन्छ, केही अध्ययन गर्नको लागि जाने भिजाको लागि लङ टर्म भिजाको आवश्यकता पर्छ। र अर्को भनेको तपाईँको फ्यामिली भिजा, तपाईँ त्यहाँ गइसकेपछि लङ टर्म भिजा बसिसकेपछि त्यहाँ कार्डहरू, त्यहाँको टिआरहरू प्रोसेस गर्नुपर्ने हुन्छ र प्रोसेस गरिसकेपछि तपाईँले पछि त्यहाँको टिआर या त तपाईँले त्यहाँको केही पेपरहरू बनाइसकेपछि लाने भिजा तपाईँले फ्यामिली एप्लाई गर्नुपर्ने हुन्छ र सँगसँगै फ्यामिली पनि लानुपर्ने हुन्छ र त्यसलाई चाहिँ भन्छ लङ टर्म भिजा। अब जाउँ हामी भिजाको प्रकार, कस्तो कस्तो भिजामा जानु सकिन्छ र कस्तो भिजामा हामीले एप्लाई गर्न सकिन्छ भनेर। एउटा क्रोएसिया टुरिस्ट भिजा भन्छ, यो चाहिँ एकदमै छोटो अवधिको लागि चाहिँ हामीले यो भिजा चाहिँ प्रोसेस गरिन्छ। विशेष गरेर यसलाई पर्यटन भिजा पनि भनिन्छ। यो टुरिस्ट भिजा चाहिँ हामीले कस्तो अवस्थामा एप्लाई गरिन्छ भन्दाखेरि के को लागि एप्लाई गरिन्छ र त्यो देशमा के गर्नु गइरहेछ भन्नको लागि चाहिँ एप्लाई गरिन्छ भने हामीले त्यहाँ गइसकेपछि एउटा मेडिकल ट्रिटमेन्टको लागि है, मेडिकल ट्रिटमेन्टका लागि या मेडिकल सम्बन्धी अध्ययन गर्न जानको लागि यो प्रोसेस गरिन्छ। अर्को बिजनेस, तपाईँ त्यो देशमा गएर कुनै बिजनेस गर्नुहुन्छ र त्यहाँ केही लगानी गर्नुभएको छ र त्यो बिजनेस सम्बन्धी अध्ययन गर्नु जाँदै हुनुहुन्छ भने त्यो खालको भिजालाई हामीले प्रोसेस गरिन्छ। भिजाको अवधि भनेको 90 डेजदेखि 180 डेजसम्मको चाहिँ यो हामीले टुरिस्ट भिजा चाहिँ लाउन सकिन्छ। र यस्तो भिजा चाहिँ कस्तो व्यक्तिले लाग्छ भन्दाखेरि हामीले सिङ्गलले पनि गर्नु सक्यो, तपाईँहरू फ्यामिली हुनुहुन्छ भने डबल पनि गर्नु सक्यो। र विशेष अग्रिम मान्छेहरू, अलिकति पैसावाला मान्छेहरूले पनि यो भिजामा चाहिँ तपाईँहरूले बकाइदा एप्लाई गर्न सक्नुहुन्छ है। जस्तै तपाईँले यो टुरिस्ट भिजा लाउँदाखेरि 90 डेज नै त्यहाँ बस्नुपर्छ भन्ने छैन। यो भिजाको अवधि भइन्जेल तपाईँ अप एन्ड डाउन आफ्नो देश आउने जाने आउने जाने चाहिँ गर्नुहुन्छ। यो 90 डेजको भिजा या 180 डेजको भिजाभित्र चाहिँ तपाईँले राम्रोसँग अप एन्ड डाउन गर्नु चाहिँ सक्नुहुनेछ। अब जाउँ बिजनेस भिसा। यो बिजनेस भिसा चाहिँ एकदमै सर्ट टर्म भिजाको लागि चाहिँ हामीले एप्लाई गरिन्छ है। यस भिजाको अवधि भनेको 90 डेज र यो भिजामा चाहिँ तपाईँले त्यो ठाउँमा गएर काम गर्नुलाई चाहिँ पाउनु हुने छैन है। यो बिजनेस भिसाले चाहिँ सरस्वती मैले भनिदिइहालेँ, एकदम 90 दिनको अवधिको भिजा हुन्छ र त्यहाँ गएर तपाईँले काम गर्नु चाहिँ पाउनु हुने छैन। अब आयो एकदमै मोस्ट इम्पोर्टेन्ट भिजा। यो चाहिँ हामी सबैलाई युज हुने, हामी अरू भिजाभन्दा हामी सबैको साथमा पैसा हुँदैन, पैसा नभएपछि हामीलाई चाहिँ त्यहीँ नै बस्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ यो भिजा चाहिँ हामीलाई उपयोगी छ, ध्यान दिएर सुन्नु होला। यसलाई भन्छ लङ स्टे भिजा है। यो भिजा तपाईँको 90 डेजभन्दा माथिको भिजालाई चाहिँ लङ स्टे भिजा भनिन्छ। हामीले यो लङ स्टेको भिजामा चाहिँ भिजा लागिसकेपछि हामीले त्यहाँ गएर टिआरसी एप्लाई गर्नुपर्ने हुन्छ र यो भिजाको लागि चाहिँ हामीले वर्क पर्मिट झिक्नुपर्ने हुन्छ र वर्क पर्मिट आइसकेपछि कन्ट्र्याक्ट साइन बकेदा गरिसकेपछि कुन कम्पनीमा जाने र कुन ठाउँमा जाने र कुन कम्पनीमा काम गर्ने र कस्तो काम गर्नुको लागि जाने भनेर बकाइदा एग्रिमेन्ट गरेर कन्ट्र्याक्टमा साइन गरेर मात्रै गइने भिजालाई चाहिँ हामीले लङ स्टे भिजा भनेर भनिन्छ है। ल अब विशेष गरेर मैले तपाईँलाई तिनवटा भिजा भनिहालेँ। अब भिजा निकाल्नको लागि हामीलाई चाहिने रिक्वायरमेन्ट के के हो त, यो ध्यान दिएर सुन्नुहोस् है। तपाईँ आफैले पनि एप्लाई गर्न सक्नुहुन्छ। यो चिजहरू चाहिँ तपाईँले पुरा गर्न सक्नु भने 6-7 वटा बुँदा छ यो डकुमेन्ट सम्बन्धी। नम्बर 1मा तपाईँको फर्म फिलअप गर्दा चाहिँ त्यो फर्ममा चाहिँ बकाइदा साइन गरेको हुनु पर्यो क्रोएसियाको एम्बेसीबाट। यो फर्ममा तपाईँको साइन गरेको छैन भने तपाईँको यो फर्म फिलअप गरेको काम लाग्दैन। नम्बर 2मा पासपोर्ट र ट्राभल डकुमेन्ट हुनु पर्यो अनिवार्य। पासपोर्ट र ट्राभल डकुमेन्ट चाहिँ कम्तीमा पनि 3 पेज चाहिँ खाली हुनु पर्यो, यानि कि ब्ल्याङ्क हुनु पर्यो, ताकि तपाईँलाई भिजा हाल्नु पर्यो भने तपाईँलाई त्यहाँ भिजा हाल्नुपर्ने ठाउँ चाहिँ तपाईँले 3 पेज जति चाहिँ खाली राख्नुपर्ने हुन्छ है। नम्बर 3मा छ तपाईँको पासपोर्ट क्रोएसिया पुगिन्जेलसम्म 3 महिनाको चाहिँ भ्यालिड हुनु पर्यो। 3 महिना भ्यालिड छैन भने तपाईँको पासपोर्ट चाहिँ काम लाग्दैन। घटीमा पनि तपाईँले भिजा एप्लाई गर्दाखेरि वर्ष दिन या 6 महिना जतिको चाहिँ हुनु पर्यो, यानि कि उनीहरूको भनाइअनुसार चाहिँ 3 महिना चाहिँ क्रोएसिया पुगिन्जेलसम्ममा चाहिँ भ्यालिड हुनु पर्यो भनेर चाहिँ उल्लेख गरिएको छ है। तपाईँले क्रोएसियाभन्दा अरू कुनै कन्ट्रीमा भिजिट गर्नु जानुभएको छ भने त्यो भिजिट गरेको स्ट्याम्पहरू र भिजाहरू पनि तपाईँले चाहिँ बकाइदा चाहिँ पठाउनु पर्नेछ र डेटहरू कहिले भिजिट गर्नुभएको थियो र कुन ठाउँमा गर्नुभएको थियो त्यो बकाइदा चाहिँ प्रत्येक पेज चाहिँ तपाईँले पठाउनु पर्ने हुन्छ भिजा एप्लाई गर्दा। नम्बर 4मा छ तपाईँको दुई प्रति चाहिँ पासपोर्ट साइजको फोटो हुनुपर्नेछ। यसको साइज भनेको चाहिँ तपाईँ 35 mm इन्टु 45 mm को चाहिँ साइज चाहिँ हुनुपर्नेछ। पासपोर्ट साइजको फोटो दुई प्रति चाहिँ हुनुपर्नेछ तपाईँसँग भिजा एप्लाई गर्दाखेरि। अनि यो फोटोमा चाहिँ ब्याकग्राउन्ड चाहिँ व्हाइट हुनु पर्यो, दुईटै कान चाहिँ निस्केको हुनु पर्यो र तपाईँले चस्मा युज गर्न सक्नुहुन्न। चस्मा युज गरे पनि तपाईँको फेसलाई ढाकेको हुनु भएन र टोटल तपाईँको फेसको जति पनि भाग छ र आँखा टोटली चाहिँ छेकिएको हुनु भएन चस्मा भए तापनि। नम्बर 5मा हेल्थ इन्सुरेन्स। यो हेल्थ इन्सुरेन्स चाहिँ तपाईँलाई अनिवार्य छ। जस्तै तपाईँ त्यहाँ क्रोएसिया गइसकेपछि टिआरसी नबनिन्जेलसम्म या कुनै त्यहाँ कम्पनीमा जाँदाखेरि होस् या कम्पनीमा तपाईँले कुनै कन्ट्र्याक्ट गरेर जानु भएको छैन भने तपाईँलाई कन्ट्र्याक्ट गरेर गए पनि कन्ट्र्याक्ट साइन नगरेर गए पनि तपाईँलाई हेल्थ इन्सुरेन्स चाहिँ आवश्यक छ। इनकेस तपाईँ बिमार हुनुभयो भने त्यहाँ बसिन्जेलको ट्रिटमेन्ट गर्ने खर्च चाहिँ तपाईँलाई आवश्यक परेको हुन्छ र तपाईँलाई केही भइहाल्यो भने क्रोएसियामा बस्दाखेरि आपद विपद एक्सिडेन्ट या तपाईँ बितिहाल्नुभयो भने त्यो इन्सुरेन्सले चाहिँ बेहोर्ने गर्छ। त्यही भएर बकाइदा चाहिँ 30,000 युरो चान्चुनको चाहिँ तपाईँले इन्सुरेन्स चाहिँ अनिवार्य गर्नै पर्ने हुन्छ। नम्बर 6मा छ होटल बुकिङ गरेको प्रुफ चाहियो र कुन एरियामा र कुन होटलमा चाहिँ तपाईँले बुकिङ गर्नुभयो र कति समयको लागि चाहिँ बुकिङ गर्नुभयो भनेर त्यो तपाईँलाई पूर्ण रूपमा चाहिँ खोज। नम्बर 7मा छ टिकट चाहिँ बुकिङ गरेको हुनु पर्यो। तपाईँले टिकट बुकिङ गर्दाखेरि टु वेको टिकट चाहिँ अनिवार्य खोजेको छ। टिकट चाहिँ तपाईँले जसरी पनि टु वेको चाहिँ काट्नुपर्ने हुन्छ। नम्बर 8मा छ 3 महिनाको ब्याङ्कको स्टेटमेन्ट चाहियो। एप्लाई गर्नुभन्दा अगाडिको तपाईँलाई 3 महिनाको ट्रान्जेक्सन कति खेरेको छ भनेर तपाईँलाई 3 महिनाको चाहिँ भ्यालिड भएको ब्याङ्क स्टेटमेन्ट अनिवार्य चाहिँ तपाईँलाई भिजा एप्लाई गर्दा चाहियो। तपाईँले कुनै कम्पनीमा काम गर्दै हुनुहुन्छ भने त्यो कम्पनीको तपाईँको पोजिसन र तपाईँको स्यालेरी स्लिपहरू कति खानुहुन्छ र कति चाहिँ तपाईँले कमाउनुहुन्छ भनेर एउटा प्रुफको लागि चाहिँ तपाईँले पठाउनु भयो भने अझै उत्तम हुन्छ। र बाँकी सात आठवटा डकुमेन्ट मैले भने तपाईँलाई के के चाहिन्छ भनेर, योभन्दा बाँकी अरू स्ट्रङ डकुमेन्टहरू छ भने तपाईँले बकाइदा चाहिँ पेस्नु सक्नुहुन्छ। र यति डकुमेन्टहरू फुलफिल गर्नुभयो भने तपाईँको भिजा लाग्ने चान्स 90% हुन्छ। यो चिज तपाईँले पुरा गर्नुपर्ने हुन्छ। र यति नै हो भिजा एप्लाई गर्दाखेरि क्रोएसियाको लागि। अरू कन्ट्रीको भन्दा क्रोएसियाको लागि भिजा एप्लाई गर्नलाई चाहिँ मैले सजिलो लाग्यो र यो चिजहरू पुरा गर्नुभयो भने तपाईँलाई भिजा लाग्न सक्छ। तपाईँले दलाली हाल्नु पर्दैन, आफै एप्लाई गर्ने कोसिस गर्नुहोस्। अहिले साथीहरू पढिलेखेको हुनुहुन्छ, कम्प्युटर नलेज भएकै हुनुहुन्छ, या कन्ट्री आफूले एप्लाई गर्नु सक्नु भएन भने तपाईँको दाइ भाइहरूलाई पनि कम्प्युटर नलेज जसको छ उसलाई चाहिँ यसो हेल्प मागेर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने सेयर कमेन्ट गरिदिनु होला। र यस्तै भिडियो अरू भिडियो तपाईँलाई कुन देशको चाहियो त्यो देशको लागि तपाईँले कमेन्ट गर्नुहोस्, म त्यो देशको भिडियो चाहिँ ल्याउने कोसिस गर्नेछु भन्दै अहिले छुट्छु। हस्त नमस्ते, बाई बाई।